कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि। पुत्र वियोगमा रहेका प्रचण्डलाई माफी माग्न कमल थापाको सुझाव। उपप्रधान तथा ऊर्जा मन्त्री एवं राप्रपा अध्यक्ष कमल थापाले पुत्र वियोगमा रहेका माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डलाई माफी माग्न सुझाव दिएका छन्। प्रचण्डका एकमात्र छोरा प्रकाश दाहालको आइतबार निधन भएको थियो। पुत्र गुमाएर पीडामा रहेका प्रचण्डलाई मन्त्री थापाले जनयुद्धका क्रममा कोख रित्तिएका र सिन्दुर पुछिएका परिवारसँग क्षमा याचना गर्नुपर्ने सुझाव दिएका छन्। शुक्रबार बिहानै सामाजिक सञ्जाल ट्विटरमा स्ट्याटस लेख्दै कमल थापाले भनेका छन्, पुत्र र पुत्री शोकको पीडा कति असह्य हुन्छ शब्दमा वर्णन गर्न सकिन्न। प्रकाशको निधनले प्रचण्ड परिवारमा पर्न गएको क्षतिमा सबैको सहानुभूति रहेको छ। वियोगको यस घडीमा अन्यथा अर्थ नलाग्ने हो भने जनयुद्धको क्रममा कोख रित्तिएका र सिन्दुर पुछिएका प्रति प्रचण्डको क्षमा याचना सायद सान्दर्भिक हुने थियो। कमल थापाको यो भनाइलाई तपाईहरू के भन्नुहुन्छ त? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै नयाँ नयाँ तथा ताजा भिडियोहरूसँग अपडेट रहिरहनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।